हेलो साथीहरू, सन्चै हुनुहुन्छ सबैजना? सबैलाई मेरो भिडियोमा स्वागत छ है। आज चाहिँ मैले फेरि पनि नयाँ भिडियो ल्याएर आइसकेकी छु। आज चाहिँ माघे सङ्क्रान्तिको बिहान नै उठेर मैले नुहाइधुवाइ गरेँ हैन। अनि के अरे लुगाहरू धोएँ। यता चाहिँ पानी तातिरहेछ अनि बाहिर चाहिँ अलिकति हुस्सु लाग्ने जस्तो भएको छ मौसम चाहिँ आजको। अनि मैले नुहाइधुवाइ गरिसकेपछि रेडी हुन थालेँ हैन। जाडोमा के यो फेस कस्तो फुस्रो हुन्छ हैन, त्यही भएर मैले चाहिँ फेसमा मोइस्चराइजर लगाइरहेको छु हैन। अनि एक बिहानै नुहाएपछि झन् अर्कै हुन्छ क्या फेस। अनि मैले रेडी हुँदासम्म हैन, मैले उठेर नुहाइधुवाइ गरिसक्दासम्म चाहिँ यता बाबा छोरी चाहिँ निदाइराख्नु भएको छ, अझै उठेका छैनन् सानी र सानीको बाबा चाहिँ। अनि फेरि म किचनमा पसेँ। आज धेरै दिनपछि म किचनमा आएको। अनि मैले हिजो बेलुका चाहिँ यो मास भिजाएर राखेको थिएँ। स्पेसल्ली हाम्रो सुदूरपश्चिमीलेहरूको चाहिँ मासको बटुक खाने, फाँडो खाने गर्छन् हैन। अनि सकरखण्ड चाहिँ यता रेडी गरेँ मैले पखालेर। बिहान चाहिँ जति छिटो उठे पनि कामहरू भ्याइ नभ्याइ हुन्छ। अनि मैले त्यो चाहिँ मास चाहिँ धेरै भएको थियो कि उसमा राम्रोसँग भिज्न पाएको थिएन हैन। त्यसपछि मैले चाहिँ ठुलो भाँडोमा राखेँ अनि मास पनि रेडी भयो उता। अनि यता मैले आलु उसिन्नको लागि आलु रेडी गर्दैछु। सबै कामहरू मैले आज भ्याइसक्नु पर्ने छ कि। अनि मैले खाना खान मेरो देवर देउरानीलाई अनि मेरो भाउजूलाई पनि बोलाएको छु है। त्यही भएर चाहिँ उहाँहरू आउँदासम्म मैले चाहिँ सक्नु पर्यो। एकचोटि मैले सकरखण्ड उसिनेर यता राखेको, धेरै पाकेछ के यो। अनि त्यसपछि मैले आधी चाहिँ राखेको थिएँ छुट्टै, अनि त्यसलाई पनि उसिन्न राखेँ। अनि यता चाहिँ मैले मिक्सचरमा अब यो भिजाएको मासलाई पिस्न थालेँ। यसलाई चाहिँ मिक्सचरमा पिसेर अनि बटुक बनाउने हो। मासको फाँडो पनि मिक्सचरमा पिसेर नै बनाउने हो, सिलौटोमा पनि पिस्छौँ हामीले चाहिँ। तर आज चाहिँ मैले कति धेरै मास भिजाएको थिएँ कि धेरै थियो, अनि त्यो चाहिँ सिलौटोमा पिस्न सम्भव थिएन। अनि मिक्सचरमा पिसेँ मैले राम्रोसँग सबै मासहरू पिसेँ होइन। ठुलो जगमा अलि धेरै पिसिन्छ भनेर ठुलोवाला जग राखेँ मैले चाहिँ। अनि मास पिसेर पनि रेडी भइसक्यो है। हेर्नु न कस्तो राम्रोसँग पिसिएको, कति धेरै भएको हुन पनि। अनि फेरि म किचनमा गएँ। अनि अघि न उसिन राखेको सकरखण्ड पनि राम्रोसँग पाकिसकेछ अनि हैन। अनि सबै सामानहरू मैले रेडी गरेँ। हेर्नु न, अझ फेरि यसमा चाहिँ बचिहाल्यो कि धेरै भयो मास चाहिँ। अनि त्यसमा बचेकोवाला मैले राखिदिएँ, धेरै भएको थियो कि। अब चाहिँ मैले यसमा चाहिँ खासमा यो कराईमा हो कि फाँडो पकाउने चाहिँ हामीले। अनि कस्तो मिठो हुन्छ यो कराई चाहिँ मासको फाँडो पकाउनलाई नै किनेको हो हैन। अनि यसमा चाहिँ मैले अब बटुक पकाउनेवाला छु है। अनि उता चाहिँ आलु उसिन्न राखेको छु मैले चाहिँ। फेरि आज मैले भिजाएको यो मास देखेर म आफै छक्क परिरहेको छु कि यत्रो धेरै भिजाएँ। केही छैन तैपनि अब बेलुका चाहिँ फेरि यसकै दाल खाने हो हैन। अब यो मासको फाँडोमा हाल्नको लागि चाहिँ मैले सिलौटामा पिसेको मसला प्रयोग गर्छु हैन। मिठो हुन्छ कि त्यसमा हरियो धनियाँ, लसुन, हरियो लसुन सबै जिराहरू राखेर हल्दीहरू राखेर मैले यो पिसेको मसला हाल्छु हैन। कस्तो मिठो हुन्छ यो हालेपछि। अनि बटुक पनि पकाउने भएकोले चाहिँ यही मिक्स गर्छु मैले त्यसमा। आज चाहिँ बिहान बिहानै कस्तो चिसो चिसो मौसम भइरहेको छ क्या, मलाई चाहिँ काम गर्दा गर्दा चिसो लागे जस्तो फिल भयो हैन। अनि त्यसपछि मैले तातो पानी पिउँदैछु। कस्तो चिसो भएको कि बिहान उठेर काम गर्दाखेरि त धेरै चिसो हुँदो रहेछ कि। अनि मैले थोरै तातो पानी खाएँ हैन। अब चाहिँ यहाँ सबै एकै ठाउँमा राखेँ मैले यो सकरखण्डहरू। अनि एक पोका तेल राखेँ। अब यसमा चाहिँ मैले बटुक पकाउँछु फर्स्टमा चाहिँ। हेर्नुहोस् न कस्तो राम्रो के, हामीलाई त एकदम मनपर्छ कि यो बटुकहरू त चाडबाडमा कहिल्यै छुट्याइन्न हैन। हाम्रो घरको सबैजनालाई मनपर्छ प्रायः जस्तो, मेरो देउरानीलाई पनि एकदम मनपर्छ। अनि यस्तो राम्रो भयो मैले पकाएको बटुक आजको है। आज मैले धेरै पकाएको छु सबै चिजहरू। अब यो यसबाट चाहिँ तेल झिकेर मैले अनि थोरै तेल राखेर त्यसमा गत भुट्दैछु, किनभने मासुको भाँडो पकाउनलाई गत पनि चाहिन्छ। अनि यता भाँडो चाहिँ मैले यस्तो बनाइसकेँ मसलाहरू मिक्स गरेर। अब त्यसलाई पनि त्यसैमा झाने होइन। अब त आज त एकदम खाना मिठो बन्नेवाला छ है। अब यता फेरि मैले अचार पनि बनाएको थिएँ आज। अचार पनि कस्तो मिठो हेर्नुहोस् न, खाउ खाउ लाग्दो भएको छ। अब चाहिँ हामी चारैजना मिलेर छोरीलाई टिका लाउने गफगाफ गर्ने कार्यक्रम स्टार्ट भयो।
ल आइज। बस।
अब काकाले लगाइ, काकाले लगाइ।
ल है।
सबले पैसा दिन्छन् त अनि।
मामुले। ल, एकाउन्टेन्ट म
मेरोमा
हाम्रो खल्तीमा राख्ने हो कि पैसा?
एकाउन्टेन्ट।
त्यही बसिसक्यो, अनि खोलिदिन्छु, अनि खोलिदिन्छु, अनि खोलिदिन्छु। ल, यता।
भिडियो।
यता बसिसक्यो के?
धेरै सकलगन्ज पकाएर।
ल आइज। सकलगन्ज पनि खुवाइदिनु हो त।
पहिला टिकी लाउने अनि खाने लाइन्छ, म खोलिदिन्छु।
हाँस्ने हो क्या छोरो त्यसरी?
काकाले लगाएको खोइ अनि।
हो, त्यसरी हाँस्ने हो नि होइन।
ले बा, यो पनि थोरै दिनुपर्छ, ल्याऊ।
स्ट्याचु बन्दै, स्ट्याचु।
आ गर।
हाँस्ने हो नि।
आ गर्छु के, खानुपर्छ।
सानी खानुपर्छ।
थोरै खानुपर्छ।
ल ल्याऊ पैसी।
छिटो, छिटो।
ल्याऊ पैसी।
नत्र पैसा नदि, पैसा नदि यसलाई।
खानुपर्छ, चाख्नुपर्छ। यो चाख्नुपर्छ। आज हजुर छोरी बेटी हो त, छोरी बेटी त्यत्रो किनिदिनु।
मिठो छ के?
निली गर, मिठो छ, निली गर। ल आइज, ल्या खुट्टीमा ढोकिदिन्छु ले।
ल, अब काकाले लगाइदिन्छ।
काकाले लगाइदिन्छ अब है।
ल, ल्याइसक्यो टिकी लाई।
कहाँ भाग?
काकाले किनिदियो कि फेरि?
अनि ल ल्याउनु त त्यो सकलगन्ज।
ल, काकाले
ल्याइसक्यो टिकी। आइसक्यो? ल, यता आइसक्यो ल, सिधा बसिसक्यो टिकी।
थोरै चाख्ने मात्र हो कि ल्याइसक्यो त।
ले बुढी।
ओ बुवाले यत्रो
अहिले फेरि फेन्टास्टिक किनिदिन्छु त मैले।
अनि खाँदै खाँदै।
अहिले के के किनिदिन्छु मैले। ल, धेरै पढ्नु है छोरो। कसको भन्दा फर्स्ट हुने रे? आराधना भन्दा फर्स्ट हुने, हस्।
चाख्ने मात्र हो कि यो चाखाएको हो, प्रसाद हो कि कालु भगवानको प्रसाद खानुपर्छ ल।
बस, ल। सबभन्दा राम्रो काकाले लगाइदियो टिकी छोरीलाई। हुन्छ र? ल, पैसा दियो, पैसा, पैसा छोरीलाई।
ल, जी गर्छु।
पैसा लिइसक्यो, पैसा पहिला।
जी त गर्छु।
ल, लिइसक्यो, लिइसक्यो, छोरो, लिइसक्यो।
जी।
अब त खुट्टामा गर्ने हो। ल, हजुरले।
ल, ल, अब म लगाइदिन्छु।
ल, हस्। हस्।
ल,
अब आन्टीलाई लाउनु दिन्छु।
आन्टीलाई लगाउनु दिन्छु, आन्टीले फेरि अर्को पैसा दिइसिन्छ।
सानीको एकाउन्टेन्ट त म छु त, सबै पैसा मसँग छ नि छोरो।
हात रातो भयो अझ भात खाने बेला। भात खानु सक्नुहुन्छ
सकलगन्ज खायो ल।
भोक लाग्यो। नखाने।
खै छोरो, ल खुट्टा दिन्छ नि त नि।
हामी खाँदैनौँ।
फर्काइदिन्छु यसलाई अब।
हामी खाँदैनौँ। खाँदै खाँदैनौँ।
लटी, लटी।
खाँदै खाँदैनौँ।
लगाउनु छोड्नु त।
खाँदै
पैसा हो कि?
लगाउनु पर्छ।
खाँदै खाँदैनौँ। खाँदै खाँदैनौँ। हामीलाई नदेखाइस्यो।
सानीको पैसा सबै चोरिदिएँ मैले।
हामी खाँदैनौँ यो फोहोरी।
ल, ढोक दिया।
भाग्यमानी
ल, लिस्यो
हेर त यो कुहिएको जस्तो छ।
उता राख्नु। ल्याउनु त्यति।
कुहिएको छ।
तिमीले लगायो हुनाले नै लगायो र।
पैसा दिने हो कि नै?
पैसा तिमीले मलाई दिनु हो कि नै? भाउजूलाई दिनु हो पैसा।
छ्या, के हो यार यस्तो?
भोलि पर्सि अनि
धेरै पायो क्या गन्जी?
योभन्दा तरुलको
सिन्दुर लगाएको छु, पुरो लगाइदिएको छु।
के भने? छोटुलाई पनि लगाइदिन्छु त्यसो भए त।
छोरो, यो कस्तो नराम्रो छ कि नि? कसरी खाने हो कि यसलाई? खाने भनिसिन्छ कि मामुले? फालिदिउँ? नखाऊ?
चुइगएको त।
यो त चुइजान्छ नि।
बाबा।
हजुर।
बेडमा नथुपार्नु।
यो कस्तो काका राम्रो छैन यो त।
दिदी, यो सानीको पैसा राखिदिनु। त्यो धनी भएछ, त्यो पैसा त्यसलाई मतलबै छैन।
फालिदिउँ?
अब टिका लगाई गफगाफ गरिसकिएपछि हाम्रो खाना चाहिँ यता रेडी छ है। अब हामीले खाना खाइवरी चाहिँ एकछिन यता सबैजना बसेर रमाइलो गर्न थाल्यौँ।
आजलाई चाहिँ आजको दिन एकदमै रमाइलो भयो। माघे सङ्क्रान्ति पनि सकियो। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अब नेक्स्ट भ्लगमा फेरि भेटौँला। ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि सबैजनालाई है।